She knows when I'm lonesome. She cries when I'm sad. She's up in the good times. She's down in the bad. Whenever I'm discouraged, she knows just what to do. But girl, she doesn't know about you.
Binu, हाई, के छ?
के छ? एकदम ठिक छ, एकदम धेरै ठिक छ।
ठिक छ।
कति बेलादेखि?
अघिदेखि दिदी पोइट आइडल हेर्नुहुन्छ नि?
ओहो दिदी,
अब मैले किन नचिन्नु विनायक बाबु, welcome back.
हाम्रो त धेरै पहिलेदेखि पो सम्बन्ध छ त।
अनि के छ त प्लान?
विनायक बाबु,
चिया खाउँ भनेर बस्दैछु हो।
तपाईँको त त्यही होला, जिन्दगी खल्लो चिया।
पुरानै जिन्दगी खल्लो चिया दिदी।
अनि
बसो,
आज कविता नसुनाउने?
कविता सुनाउने?
एउटा कुरा भनौँ, तिम्रो फिजिकल अडिसनको त्यो के टपिक थियो
अल्पवृष्टि
मसँग छ, सुनौ।
हुन्छ।
मलाई एकदमै मन परेको लाइन, आगो उकाल्ने आँखाहरू झरझर झरझर बर्सिरहन्छन्, नसम्मात किनार तैँले ढुङ्गाहरू पग्लिरहेछन्। वाह, आज पनि एउटा जानुपर्छ है।
के छ दिदी, सुन्ने कविता? खाइदिउँ चिया पनि कविता सुन्दै सुन्दै।
ल सुनाउनु सुनाउनु।
समय चलिरहेको छ हौ दिदी, चलिरहेको छ हावा उसै गरी। नदी पनि बगेको छ पहिले जस्तै बगिरहेको छ। चराहरू सुशोभित गाइरहेछन् उस्तै गीत। समयले बिर्सिएको छैन पुरानो गोरेटो, साँझले अझै पर्खिरहेको छ तगारोमा। जुन अझै ल्याम्पोस्ट बनिरहेकै छ बाटोहरूमा। लाग्छ म बाहेक सबै सबै अडिग छन् नियमिततामा। भुलेका छैनन् पालुवालाई रुखका हाँगाहरूले, वसन्तले अझै सम्झिरहेकै छ आरुका फुलहरू। यस्तै यस्तै गरी तिमीले पनि त सम्झिरहेकी होली मलाई, जो हजार माइल पर दोधारको जालोमा जेलिरहेको छ। सपनाको नक्सा कोर्न अहिले म आफ्नै देशको नक्सा बाहिर उभिएको छु। यहाँका गल्लीहरू उस्तै छैनन्, साँझहरू उस्तै लाग्दैनन्। सम्झनाका छालहरू घरिघरि ठोक्किरहन्छन् मेरा खुट्टाहरूमा। कोलाहलबीच झिलमिल झिलमिल पिलपिल पिलपिल लम्पसार छन् सडकहरू। मलाई भने यो रङ्गी चङ्गी र झिलिमिलीले आँखा खाइरहे जस्तो, कहीँ कतै हराए जस्तो लागिरहन्छ। ओहो, चिया बुवाइसकेछ।
जिन्दगी खल्लो।
नअल्झिनु पर्ने कुरामा म यसरी अल्झिएको छु लाग्छ।
म आफैले बाँधिरहेको छु आफ्नै खुट्टाहरू, रमाइरहेछु यी उल्झनहरूमा, बिर्सिँदै गइरहेछु हामीले सँगै हेरेको त्यो आकाश, गनेका ताराहरू र तिम्रा पर्खिरहेका आँखाहरूलाई। कहिले लाग्छ म चङ्गा बनेको छु, मलाई पछ्याइरहेको छ तिम्रो प्रेमको धागोले। म भने खै किन पछ्याइरहेको छु यो अपरिचित हावाको वेग। यो कस्तो उल्झन, मलाई हावासँग उड्नु पनि छ, धागोमा बाँधिरहनु पनि छ।
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। तिमीलाई पनि म बिर्सिदिन्छु, अल्झाइ नराख।
यो कस्तो विखलबन्द हो, बग्दै बग्दै फर्किएको नदीको छाल जस्तै काटिरहेछु आफ्नै अस्तित्वको किनार। दाजु, बहकिरहेको छु आफ्नै भावनाहरूसँग। बहकिरहेको मन बोकेर हिँड्नु भनेको साँच्चीकै गाह्रो रहेछ। त्योभन्दा पनि गाह्रो रहेछ दोधारमा काटिएको आफूलाई सम्हाल्न। दोधार, दो आधार, केमा अडिउँ म, कसको सुनौँ म, दिल, दिमाग या शून्य भएर उडिरहँ बेपरवाह कुहिरो जस्तै यो चिसो मुटु लिएर। मिठो चिया दिदी, दिल खुस भयो। लाग्नु पर्यो अब आफ्नै बाटोतिर।
बिनु गजब थिए है।
ओ ल लागेँ है त।
यस्तो मिठो कविता सुनाइकन कहाँ लाग्न पायो? आउनु पर्यो, पुनः आउनु पर्यो। ओहो नमस्कार हजुर, नमस्कार। साह्रै मिठो पो होला चिया। अनि चिया त यो एउटा चिया म अर्डर गर्दै गर्छु ल, केही मिठो बात गर चिया, यो चाहिँ मेरो लागि बनाउँदै गर्नु होला
नाइ,
वाह,
है।
तपाईँको लागि निष्ठुरी मायालु चिया हो।
लौ न, त्यस्तो नभन्नुहोस् न, केही मिठो बात गर। म त्यतिन्जेल चाहिँ जजेससँग मिठा मिठा बात गर्छु है त। धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। ओहो विनायक, हामीले त धेरै नै पो मिस गऱ्यौँ तपाईँलाई। तपाईँले कतिको मिस गर्नुभयो?
एकदमै धेरै। कस्तो खल्लो खल्लो लाग्यो। अनि यहाँभन्दा बाहिर हुँदाखेरि चाहिँ अनि भित्र के भइरहेछ भन्नेवाला झझल्को आइराख्ने। म फेरि आइ पनि रहेँ बाहिरतिर, साथीहरूलाई भेटघाट पनि गरिरहेँ। अनि त्यो एउटा माहौलै छोडेरै गइगएको जस्तो चाहिँ हुँदो रहेछ। बाहिरतिर त फेरि मन पनि नलाग्दो रहेछ, यहाँ यो रङ्गी चङ्गीमा भुलिसके पछाडि।
हो त्यही त, मजा आयो आज पर्फर्म गर्दा यसरी यो माहौलमा।
फेरि त्यो पुरानै पिँढीमा गएर के पुर्ख्यौली घरको पिँढीमा गएर चाहिँ त्यो हजुरआमाहरूसँग हजुरबाहरूसँग गफ गरे जस्तो दिलै खुस भयो मेरो त।
साँच्चै यो माहौल, यस्तो माहौलमा मिठो मिठो चिया हुनु अनि मिठा मिठा मान्छेहरू वरपर, साहित्य प्रेमी, कविता प्रेमी, त्यसमाथि कविता, आहा, यस्ता पसलहरू चोक चोकमा भइदियो भने त गजबै हुन्थ्यो नि है। खैर, कमेन्टहरू सुन्नतर्फ लागौँ। उपेन दाई, हजुरबाट सुरु गर्न चाहेँ।
विनय बाबुलाई हामीले पनि धेरै धेरै मिस गरेका हौँ हामीले यो मञ्चमा। यस्तो राम्रो चिया पसलमा कविता भन्नु, यो माहौलले मलाई चाहिँ गजब बनायो। बसेर कविता भन्दै गरेको कम्ती मिठो लागेन। पाँच तरमा कवि कुना भन्ने छ यस्तै चिया पसलको एउटा कुनामा, त्यस्तै दमकमा पनि देखिरहेको थिएँ। यस्तो ठाउँहरू चाहिँ छ, चिया खाँदै कविता सुन्ने एक आपसमा, त्यो माहौल याद दिलायो यो उसले। यति सुन्दर कविता सुनाएपछि त पक्कै भोट आउनेछ यसपाला। अनि पुनः फेरि अरू एपिसोडहरूमा विनय बाबुको कविता म सुन्न पाउनेछु। यो दर्शक महानुभावहरूमा पनि यो अनुरोध गर्दै धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस् हस्, thank you sir, thank you.
धन्यवाद दाई। अनुप सर, हजुरलाई कस्तो लाग्यो विनायकको यो कविता?
मजा आयो एकदमै। सबभन्दा पहिलो त त्यो एलिमिनेसन राउन्डबाट आँसु कवि राउन्डमा पुगेर बाहिर निस्किँदा हेत्तेरिका भन्ने जस्तो भएको थियो। एकदम खुसी लागेको छ एट the and फेरि फर्किनु भयो। तपाईँ यो टप लेभलको पोइटहरू हुन्छ नि, तपाईँ त यसै पनि टप लेभलमा हुनुहुन्थ्यो।
Thank you, thank
मलाई लाग्छ तपाईँ चौथोसम्म त मजाले पुग्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको त्यो सबभन्दा अहिले आज जुन कविता वाचन गर्नुभयो, मलाई शब्दहरू नै तपाईँको नौनी जस्तो लाग्यो कि होइन, एकदमै त्यो पोएटिक अनि एकदम प्रेमको पनि कस्तो नयाँ परिभाषा तपाईँले गर्ने कोसिस गर्नुभएको छ। कहिले लाग्छ म चङ्गा बनेको छु, मलाई पछ्याइरहेको छ तिम्रो प्रेमको धागोले, म भने खै किन पछ्याइरहेको छु अपरिचित हावाको वेग। बिलखबन्दको योभन्दा ब्युटिफुल रूपहरू के हुनसक्छ जस्तो म आफै सोचिरहेको थिएँ कि अहिले सुनिराख्दाखेरि। अब के भनौँ, धेरै तारिफ चाहिँ गर्दिनँ, अझै राम्रो कविता सुन्नु मन छ है। अब बाँकी त अब जनता जनार्दनले गर्ने चिज हो, नमस्ते भनौँ है, उहाँले नै डिसाइड गर्नुहुन्छ के गर्नु।
हस् हस्, thank you,
शुभकामना छ।
thank you sir.
धन्यवाद सर। के
विनायकजीलाई हाम्रो सोबाट छिटै बिदा गर्नु पर्दाखेरि हामी पनि साँच्चीकै बिलख बन्दमा चाहिँ हामी परेका थियौँ होइन? हामीले के मिस गरिरहेको थियौँ यहाँ भन्ने कुरा चाहिँ तपाईँले ठ्याक्कै त्यो आज जुन जादुमय तरिकाले कविता वाचन गर्नुभयो, साँच्चीकै तपाईँको प्रेमिका कतै छ अनि तपाईँ दोधारमा बाँचिरहनु भएको छ र दोधारमा बाँच्दाखेरि कति गाह्रो हुन्छ मान्छेलाई भन्ने चिज चाहिँ प्रष्ट देखिन्थ्यो।
हजुर
स्पेसली यो टु लाइन्स, अघि दाइले पनि त्यसको अगाडिको केही लाइन्स भन्नुभयो, मलाई चाहिँ यो कस्तो उल्झन, मलाई हावासँग उड्नु पनि छ, धागोमा बाँधिरहनु पनि छ, त्यो चङ्गाको दोधार, चङ्गाको बिलख बन्द हुन्छ नि, ठ्याक्क तपाईँले आफूमा त्यसलाई आफ्नो तरिकाले वर्णन गर्नुभएको छ आफ्नो व्यक्तिगत अनुभवको रूपमा।
हजुर,
असाध्यै मन पर्यो मलाई। म चाहन्छु कि विनायकजीलाई यसपटक चाहिँ धेरैभन्दा धेरै भोट हाम्रो दर्शकहरूबाट प्राप्त होस् र यो अमेजिङ सेटअपको लागि पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यस्तो मजाको देखिएको थियो नि।
thank you, thank you.
धन्यवाद, Thank you. Deepak दाई
गुमेको अवसर फेरि उपलब्ध हुनु भनेको स्वर्णिम र सुखद संयोग हो।
हजुर सर,
तिमीले आफ्नो कविता लेखनमा र यो सेटअपमा जुन तरिकाले भन्यौ, तिमीले पनि त्यसको भरपुर सदुपयोग गरेको छौ र म चाहन्छु तिमीलाई भोट पनि भरपुर मिलोस्।
हजुर हजुर, हस्, thank you sir, thank you.
धेरै शुभेच्छा।
धन्यवाद। दाई, हजुरलाई कस्तो लाग्यो यो ओभरअल सेटअपदेखि लिएर विनायकजीको यो कविता पर्फर्मेन्स?
सधैँ स्टेजमा, मञ्चमा आफूले प्रस्तुत गरिरहने बानी परेको म आज यसरी अरूको प्रस्तुति हेर्न पाउँदाखेरि अति भाग्यमानी ठानेको छु। धन्यवाद यो मञ्चलाई धेरै धेरै यहाँबाट। मलाई यस्तो लाग्यो कि अब तपाईँको भोट आओस् अथवा तपाईँले चान्स पाउनुहोस् भन्ने खालको जजहरूले एउटा चाहिँ ब्लेसिङ गरिरहनु भएको छ। तर विनायक किन आउनुभयो भन्दाखेरि यस्तो मन छुने प्रस्तुति हेर्ने भाग्य मेरो रहेछ र विनायक आज यहाँ आउनुभयो। मैले विनायकलाई देख्न पाएँ। मेरो भाग्य हो कि तपाईँ यहाँ आउनुभयो। तपाईँले अवसर होइन, मेरो लागि अवसर हो।
मेरो लागि पनि एकदम
यति मिठो सपनाको नक्सा कोर्न अहिले म आफ्नै देशको नक्सा बाहिर उभिएको छु। कस्तो ब्युटिफुल लाइन यो। हामीले, हाम्रो समाजले अहिले बहुसङ्ख्यक मान्छेले भोगेको एउटा यथार्थ तपाईँले यस्तो मजाले उतार्नुभयो। सपनाको नक्सा कोर्न अहिले म आफ्नै देशको नक्सा बाहिर उभिएको छु। यहाँका गलीहरू उस्तै छैनन्, साँझहरू पनि उस्तै लाग्दैनन्। सम्झनाका छालहरू घरिघरि ठोकिरहन्छन् मेरा खुट्टाहरूमा। कोलाहलबीच झिलमिल झिलमिल लम्पसार छन् सडकहरू। वाह, यो यति ब्युटिफुल लाइन। तपाईँको यति लाइनले नै तपाईँको ओजन, तपाईँको वेट यस्तो छताछुल्ल पारेर देखाइदिनु भयो। तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै।
thank you.
धेरै धेरै धन्यवाद दाई। Thank you जजेस। र हाम्रो यहाँ चिया प्रेमी र कविता प्रेमी हाम्रो कलाकार साथीहरू, उहाँहरूले चाहिँ आज सम्पूर्ण कविहरूलाई यसरी नै साथ दिनुहुनेछ मञ्चमा उपस्थित भएर। तपाईँ उहाँहरूलाई धन्यवाद दिइहाल्नु। हामीसँग हुनुहुन्छ ब्युटिफुल हेना नगरकोटी, उहाँको लागि जोरदार ताली जाओस् प्लिज। रोशन सुवेदीजी हुनुहुन्छ हामीसँग, उहाँ हाम्रो मार्केटिङ डिपार्टमेन्टमा पनि हुनुहुन्छ, त्यो पनि हेर्नुहुन्छ र साथै आज उहाँको अभिनय पनि देख्दैछौँ हामी, यो कला पनि छ तपाईँमा होइन, उहाँलाई पनि स्वागत तथा धन्यवाद दिइहालौँ। आयुष्मा मगर, उहाँको लागि जोरदार ताली जाओस्। उहाँले हामीलाई विभिन्न रूपमा सघाइराख्नुहुन्छ, वन्डरफुल वन्डरफुल आर्टिस्ट। र अफकोर्स हाम्रो क्रिएटिभ टिममा हामीलाई सधैँ चाहिँ सघाइराख्ने, उहाँ बिना चाहिँ हामी साँच्चै नै यो सो अपुरो छ, सञ्जिता पराजुलीको लागि जोरदार ताली। यसै मिठो मिठो चिया बनाउँदै गर्नु होला, हामी चिया पिउने क्रम, कविता सुन्ने क्रम जारी नै रहनेछ। अफकोर्स हाम्रो म्युजिक टिमको लागि पनि म उहाँहरूलाई इन्डिभिजुअली तपाईँलाई चिनाइहाल्छु, उहाँको लागि पनि जोरदार ताली जाओस्। बाँसुरीमा हामीसँग हुनुहुन्छ रुपेश शाक्यजी, रुपेशजीको लागि जोरदार ताली। अनि तबला तथा पर्कसन्समा हामीसँग हुनुहुन्छ पारस मणि सुवेदीजी, पारसजीको लागि जोरदार ताली जाओस्। अनि भोकल्स तथा एफेक्ट्समा उही हामी सबैको प्यारो स्मारिका फुयाल र गिटारमा हामीसँग हुनुहुन्छ रायन राज भण्डारी, रायनजीको लागि पनि जोरदार ताली। Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब चाहिँ भोटको लागि अपिल गरिहालौँ होला र धेरै धेरै शुभकामना मैले अहिले नै दिइहालेँ, टन्नै भोट आओस् अनि तपाईँलाई अब यो नेक्स्ट चरणमा देख्न पाऊँ, शुभकामना है त।
नमस्ते, मेरो नाम विनायक पन्त। पोइट आइडलको टप 14मा आइसकेर आउट भइसके पछाडि पनि फेरि यो वाइल्ड कार्ड मार्फत आउने एउटा अवसर फेरि पाएको छु। यहाँहरूको माया, यहाँहरूको सद्भावना सधैँ झैँ योपालि अझै धेरै बढेर आओस् भन्ने मैले चाहिँ एकदमै धेरै अपेक्षा राखेको छु। र योभन्दा अगाडिको यात्रा चाहिँ अब चाहिँ निस्केर नजाउनै भन्छु म चाहिँ। सकेसम्म यहाँभित्र रहिरहनको लागि, पार्नको लागि चाहिँ यहाँहरूले भोट एकदम धेरै भोट गरेर चाहिँ मलाई अर्को राउन्डमा चाहिँ पुर्याइदिनु हुनेछ भन्ने आशा राख्दछु। हस्, धन्यवाद।
विनायक पन्तलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले विनायक पन्तको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने payment gateway khalti.com बाट भोट गर्नुहोला।